आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी कुम्भ राशि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि कार्तिक महिनाको पद र प्रतिष्ठा, नेतृत्व, मान सम्मानको अवस्था कस्तो रहेको छ त्यस विषयमा हामी चर्चा गर्छौँ। र हाम्रो जीवन चलाउनको लागि धन चाहिन्छ, धनको अवस्था, आर्थिक आम्दानी र आय आर्जनको अवस्थाको बारेमा चर्चा हुन्छ। हामीलाई साथीभाइ चाहिन्छ, दाजुभाइ दिदीबहिनी सबैसँगको सम्बन्ध कस्तो रहला त्यो विषयमा चर्चा गर्छौँ। र हामीसँग पराक्रम चाहिन्छ, तपाईँको पराक्रम जोस जाँगर कस्तो रहेको छ त्यो विषयमा चर्चा गर्छौँ। सुख सुविधा, कृषि, घरेसी कार्यहरू, परिवारसँगको सम्बन्ध कस्तो रहन्छ, सुखको अवस्था कस्तो रहन्छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। र त्यसै गरी तपाईँको सन्तान, तपाईँको प्रेम, तपाईँको वैवाहिक जीवन, तपाईँको कला साहित्य आदि क्षेत्रको कुराहरू कस्तो रहन्छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसै गरी तपाईँको स्वास्थ्य, तपाईँको चाहिँ मुद्दा मामिलाको अवस्था आदि विषयको बारेमा पनि हामी चर्चा गर्छौँ। र त्यसै गरी तपाईँको बारेमा हामी चर्चा गरिरहँदाखेरि वैवाहिक जीवनको कुराहरू, प्रेमको कुराहरू कस्तो रहनेछ, पारिवारिक अवस्थाको कुराहरू पनि हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। र जहाँसम्म तपाईँको चाहिँ चोटपटक दुर्घटनाको कुराहरू, आन्तरिक खोज अनुसन्धानको कुराहरू, यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसै गरी तपाईँको भाग्यको अवस्था, गुरुजन मानिजन, अग्रज व्यक्ति, पिताजन आदि व्यक्तिहरूको अवस्था कस्तो रहेको छ र उच्च शिक्षा, उच्च ज्ञानको अवस्था कस्तो रहेको छ, यो विविध विषयमा पनि हामी चर्चा परिचर्चा गर्छौँ। त्यसै गरी जागिरी नोकरी, पद र प्रतिष्ठाहरू र कर्मको प्रतिफलको कुराहरू, कर्मको अवस्थाको बारेमा चर्चा हुन्छ र मेहनत र परिश्रम अनुसारको परिश्रमको फलहरू कस्तो रहन्छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। त्यसै गरी अर्थोपार्जन, आम्दानीको अवस्था, आयार्जनको पाटो कस्तो रहन्छ त्यो विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्नेवाला छौँ र त्यो विषयमा पनि हामी छलफल गर्ने तयारीमा छौँ र तयारीमा जुटिरहेकै छौँ। त्यति मात्र नभएर कार्तिक महिनामा कुन कुन गते तपाईँको लागि राम्रो रहेको छ, कुन कुन गते नराम्रो रहेको छ त्यो विषयमा चर्चा गर्छौँ। तपाईँको कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, शुभ अङ्क कस्तो रहेको छ, कुन बार राम्रो, कुन बार नराम्रो, यी विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसै गरी कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ नि, यहाँहरूको लागि शुभ रत्नको कुराहरू, औँठी कस्तो लगाउने, शुभ रत्नको कुराहरू र तपाईँको देश विदेश, सवारी साधन, गाडी, समग्र पेसा व्यवसायको अवस्थाको कुराहरू गर्छौँ र नराम्रो ग्रहहरूबाट बस्ने उपायको बारेमा पनि चर्चा र परिचर्चा रहनेछ र तपाईँको लागि चाहिँ हामीले यति कुराहरू जानकारी दिन्छौँ। अब मैले यहाँनिर जोड्न खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने, जति पनि तपाईँ कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरू हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ तपाईँले वाट्सएपमा सिधा हामीलाई फोन म्यासेजहरू गर्न सक्नुहुन्छ र त्यसै गरी आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यो नम्बरमा फोन गर्न सक्नुहुन्छ र आफ्नो भविष्यको बारेमा जान्न सक्नुहुन्छ। अब सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हरेक राशिको स्वामी ग्रह रहन्छ, यानि कि कुम्भ राशि हुने व्यक्तिको स्वामी ग्रह भनेको के हो? शनि ग्रह हो। अब यो शनि ग्रह भनेको कर्म दिने, न्याय दिने, रोजगार दिने, पेसा व्यवसाय दिने र हामीले राम्रो काम गरिरहेका छौँ भने राम्रो प्रतिफल दिने, नराम्रो काम गरिरहेका छौँ भने नराम्रै फल दिने ग्रह भनेको शनि ग्रह हो। ज्योतिषशास्त्रमा शनि ग्रहलाई न्यायको कारक ग्रह मानिन्छ। त्यसैले शनिले हेर्ने भनेको फलाम हेर्छ, शनिले हेर्ने भनेको विदेश हेर्छ, शनिले भनेको न्याय र रोजगार पनि हेर्छ। यी कुराहरू हुन्।
यो कार्तिक महिनामा कुम्भ राशिको शनि ग्रह धनभावमा गएर बसेको छ, दोस्रो भावमा गएर बसेका छन्। अब यो शनि ग्रहको कुम्भ राशिको शनि ग्रह जब धनभावमा दोस्रो भावमा गएर बस्दाखेरि यसले धन, पैसा, अर्थोपार्जन, आम्दानीको पाटोहरू राम्रो गर्छ। यो विदेश स्थानबाट, घरभन्दा बाहिरको योगबाट पनि तपाईँले अर्थोपार्जन, आम्दानी गर्न सक्नुहुन्छ। तर शनि ग्रहलाई पापी ग्रहकै रूपमा लिन सकिन्छ, यानि कि धनस्थानमा रहँदाखेरि केही खर्च पनि बढाउने भयो। अब खर्च कहाँ हुने भयो भन्दाखेरि तपाईँ गाडी मोटर किन्न चाहनुहुन्छ, सवारी साधन जोड्न चाहनुहुन्छ, त्यहाँ खर्च हुने भयो। पहिल्यै सवारी साधन किन्नु भएको छ, गाडी मोटर जोड्नु भएको छ, त्यसमा केही थपघट गर्नुहोला, त्यो कुराहरूमा खर्च बढ्न सक्ने भयो। शनि भनेको विदेशको कारक हो। विदेश जाने तयारी गरिरहनु भएको व्यक्तित्वहरूलाई वैदेशिक रोजगारको लागि खर्च हुने भयो। पहिल्यै विदेश जानुभएको छ भने आम्दानी पनि हुने, खर्च पनि बढाउने, दुईटा कुराहरू रहने भयो यहाँनिर। त्यसैले हामीले के बुझ्नु पर्यो भने समग्रमा लग्नको मालिक शनि दोस्रो भावमा गएर बस्यो, यो 12औं स्थानको पनि मालिक हो भने आम्दानी पनि हुने र खर्च पनि बढ्ने कुम्भ राशिको कार्तिक महिनामा छ। हामीले यो कुराहरू महसुस गर्नु पर्यो। त्यसैले कमाउनुहुन्छ, एकातिरबाट आम्दानी गर्नुहुन्छ, अर्कोतिरबाट हजुरको खर्च भइरहेको हुन्छ। यो कुराहरू यस्तो देखिन्छ। अब अर्को दोस्रो कुरामा हामी जान्छौँ। तेस्रो स्थानको ग्रह मङ्गल ग्रह भाग्य स्थानमा गएर बसेको छ है। अब यो मङ्गल ग्रह भाग्य स्थानको मात्र नभएर कर्म स्थानको ग्रह पनि हो। त्यसैले भाग्य उदय गर्नको लागि तपाईँको दाजुभाइको, दिदीबहिनीको सहयोग रहने भयो र साथीभाइको सहयोग रहने भयो र कर्म भनेको तपाईँको मेहनत र परिश्रम, कामको चाहिँ महत्त्व रहने भयो। त्यसैले यहाँनिर मैले जोड्न खोजिरहेको कुरा के हो भने तपाईँले प्राकर्मद्वारा, आफ्नो कर्मद्वारा, आफ्नो कामद्वारा विशेष गरेर सफलता लिन सक्नुहुन्छ र भाग्य चम्काउन सक्नुहुन्छ, त्यो राम्रो पक्ष हो। तर ज्योतिषी हिसाबले नवम भावमा जब सूर्य र मङ्गल ग्रह बस्छ, जब गुरुजनसँगको सम्बन्ध अलि बिगार्छ, धर्म कर्म र सामाजिक क्षेत्रको अवस्था अलि बिगार्छ, नास्तिक बनाउने काम गर्छ, सूर्य नीच अवस्थामा रहेको छ। त्यसैले हामी अलिकति ख्याल गरौँ, तपाईँ नास्तिक नहौँ, आफ्नो परम्परा, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई चाहिँ जगेर्ना गरौँ। त्यो दिशातिर तपाईँ चाहिँ उन्मुख रहनुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ, ज्योतिषी सल्लाह छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब आदरणीय तपाईँ सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, यद्यपि तपाईँको माझमा हामी के बताइरहेका छौँ भन्दाखेरि चतुर्थ भाव जहाँ शुक्र ग्रह अष्टम भावमा गएर बसेको छ, कार्तिक महिनामा तपाईँको सुख सुविधा र कृषिको अवस्था हेर्ने हो भने अलिक केही नाजुक देखिन्छ। घरैसी वातावरण केही मध्यम खालको रहने भयो र त्यसै गरी तपाईँको लागि चाहिँ सुखको अवस्था केही मध्यम खालको रहन सक्ने भयो, कृषि क्षेत्रमा मध्यम खालको रहन सक्ने भयो। त्यसैले कार्तिक महिनामा किसान दाजुभाइ दिदीबहिनीहरू र घरेसी काम गर्ने, घरमा चाहिने भौतिक स्रोत साधन जोड्ने व्यक्तित्वहरू अलि सतर्क रहनु पर्यो। यो शुक्र ग्रह अष्टम भावमा नीच अवस्थामा गएर बसेको छ। यसले ससाना रोगहरू, स्वास्थ्य बाधाका योगहरू, पारिवारिक असमझदारीका योगहरू केही बढाउन सक्छ, त्यो कुरामा ख्याल गर्ने। शुक्र नीच राशिमा रहन्छन् र प्रेमका कुराहरू, प्रेम जागृतका कुराहरू, यी विविध कुराहरूमा समस्याहरू रहन सक्ने अवस्था रहन्छ। त्यस्तो खालको योगहरू बनिरहेकै छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि तपाईहरुको लागि अर्को पञ्चम स्थानको बुध ग्रह कर्म स्थानमा छ, जुन बुध ग्रह तपाईको पञ्चमको मालिक पनि हो, अष्टम स्थानको मालिक पनि हो, कर्म स्थानमा गएर बसेका छन्। तपाई कुनै खोज अनुसन्धानमा जागिरी नोकरी गर्नुहुन्छ अथवा विद्यार्थी हुनुहुन्छ, तपाई विज्ञान आविष्कार खोज अनुसन्धानको क्षेत्रमा खटिनु भएको छ, त्यस्तो क्षेत्रबाट तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ। त्यो अनुसार तपाईले राम्रो सफलता लिन सक्ने सम्भावना हुन्छ। त्यो कुराहरू राम्रो देखिन्छ। अब बुध ग्रह भनेको पढाइ क्षेत्र हो, पढाइ क्षेत्र राम्रै हुन्छ र तपाईको बुद्धि, आफूभित्र रहेको बौद्धिक क्षमता, ज्ञानहरू त्यो राम्रो हुन्छ। त्यसले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ र सुखद र राम्रो खालको योगहरू दिइरहेकै हुन्छ। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ अब सन्तान पक्षको सुखहरू रहनेछन् र प्रेम क्षेत्रको सुखहरू रहनेछन्। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यो सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रै खालको योगहरू बनिरहेकै हुन्छन् र बन्नेवाला छन् भन्ने हाम्रो मान्यता रहेको छ। अब त्यसै गरी हामी कुम्भ राशिकै बारेमा चर्चा गरिरहँदा, कुम्भ राशिकै बारेमा बताइरहँदा विविध कुराहरू तपाईँको माझमा जानकारी दिने तयारीमा छौँ। अब यो छैटौँ स्थानमा बृहस्पति उच्च अवस्थामा रहेको छ। छैटौँ स्थान रोग, मुद्दा मामिला आदि कुरा यसले प्रतिनिधित्व गर्छ। छैटौँ स्थानमा बसेको बृहस्पति ग्रह उच्च अवस्थामा भएको हुनाले केही सहजता होला, तर यो भावमा बसेको ग्रहले त्यति राम्रो फल दिन्न। जो पापी ग्रह भयो भने धेरै राम्रो फल दिन्छ भन्छ, तर पनि यो बृहस्पति उच्च छ नि, उच्च अवस्थाको बृहस्पतिले यो आम्दानी स्थानको ग्रह पनि हो र धन स्थानको ग्रह पनि हो। र तपाईँले नसोचेको ठाउँहरूबाट केही धन अर्थोपार्जन गर्न सक्नुहुन्छ। मावली पक्षहरूबाट तपाईँले अर्थोपार्जन गर्न सक्नुहुन्छ। शत्रुहरूबाट पनि आफ्नो बौद्धिकता, आफ्नो क्षमता र आफ्नो ज्ञानहरू प्रदर्शन गरेर तपाईँले शत्रुहरूबाट पनि धन कमाउन सक्ने, आर्थिक आम्दानी लिन सक्ने यो राम्रो पक्ष, यस्तो खालको योगहरू यो ग्रहले प्राप्त गर्नेवाला छ। अब त्यसपछिको कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि सप्तमी स्थानमा केतु ग्रह छ, जहाँ विवाह स्थानको कुराहरू आउँछ। तपाईँको वैवाहिक जीवनमा अलिक केही समस्या छ। सप्तमी स्थानमा केतु गएर बस्नु भनेको दाम्पत्य जीवनमा असमझदारी बढ्छ र पारिवारिक समस्याहरू आउँछ, कलहको सिर्जना हुन्छ। यही सप्तमी स्थानको मालिक सूर्य ग्रह भाग्य स्थानमा गएर नीच अवस्थामा बसेका छन्। यसले केही नकारात्मक किसिमको प्रभावहरू पार्छ। प्रेमका कुराहरूमा नकारात्मक हुन्छ, वैवाहिक जीवनको कुराहरूमा नकारात्मक हुन्छ। त्यसैले प्रेमी प्रेमिका बीचको सम्बन्ध मध्यम खालको रहन्छ र वैवाहिक जीवनको सम्बन्ध कार्तिक महिनामा कुम्भ राशिको लागि त्यति सफलदायक देखिन्न, मध्यम खालको अवस्था देखिन्छ भनेर हाम्रो ज्योतिषशास्त्रले भन्छ। ज्योतिषी हिसाबले त्यो कुराहरू भनिरहेकै छ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि चाहिँ त्यसैले वैवाहिक जीवन राम्रो बनाउनुको लागि, दाम्पत्य जीवन राम्रो बनाउनुको लागि, प्रेम सम्बन्ध राम्रो बनाउनुको लागि चाहिँ यो सूर्य ग्रहलाई राम्रो बनाउनु पर्यो, केतु ग्रहलाई राम्रो बनाउनु पर्यो। सूर्य राम्रो बनाउनुको लागि सूर्यलाई जल चढाउने, सूर्यको घाम ताप्ने, पिताको सम्मान गर्ने, ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः यी मन्त्रहरूको उच्चारण गर्ने, त्यो भयो। केतु ग्रह राम्रो बनाउनुको लागि चाहिँ विशेष गरेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दा कालो कपडा, कालो तिलहरू, कालो मासहरू, कालो गतहरू र तपाईँले चाहिँ दानहरू गरिदिन सक्नुहुन्छ, धेरै राम्रो रहन्छ। र त्यति मात्र नभएर कुनै पनि तपाईँले चाहिँ यो वैवाहिक जीवन, प्रेम कुराहरू र सफलता लिनको लागि चाहिँ एकले अर्कोलाई भावना बुझेर अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन सक्छ भन्ने मान्यता छ। अब त्यसपछि तपाईँहरूको लागि चाहिँ सूर्य र मङ्गल भाग्य स्थानमा गएर बस्नु, तपाईँको गुरुजन र पितासँगको सम्बन्ध अलि बिग्रिन्छ र उच्च शिक्षा उच्च ज्ञानहरूमा अलि केही मेहनत गरेर अगाडि बढौँ, त्यसरी राम्रो होला। कला, साहित्य, सङ्गीतको क्षेत्रमा केही सकारात्मक ऊर्जाहरू देला, राम्रो नराम्रो दुईटै खालको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। र कर्मस्थानमा गएर बसेको छ बुध ग्रह, अष्टम स्थानको मालिक पनि हो। बुध ग्रह व्यवसायको क्षेत्रमा राम्रो छ, बौद्धिकताको क्षेत्रमा राम्रो छ र तपाईहरूको लागि चाहिँ जागिरी नोकरी सरकारी प्रवेश गर्नेहरूको लागि केही हदसम्म राम्रो छ र पहिल्यै सरकारी जागिरी नोकरी प्रवेश गरिसक्नु भएको कुम्भ राशिको लागि पनि केही सहज छ, राम्रो नराम्रो दुईटै खालको परिस्थिति देखिन्छ। एकाइ स्थानको जुन बृहस्पति ग्रह छ, बृहस्पति छैटौँ भावमा गएर बसेका छन्। एकादश दशम स्थानको जुन बृहस्पति छैटौँ भावमा गएर बस्नुको अर्थले विशेष गरेर आय आर्जनको क्षेत्रमा तपाईँले व्यवसायको माध्यमबाट त राम्रो सफलता लिन सक्नुहुन्छ। विगतमा बाँकी रहेका रकम कलम ल्याउन सक्नुहुन्छ, रोकिएका कामहरू बन्नेछन्, व्यवसायमा थप लगानी लगाउन सक्ने सम्भावना रहेको छ र शत्रुहरूबाट पनि मन जितेर आफ्नो बौद्धिक क्षमताहरू प्रदर्शन गरेर त्यस्तो ठाउँबाट पनि तपाईँले अर्थोपार्जन धन कमाउनको लागि यो सकारात्मक ऊर्जाहरू छ, राम्रो सफलता लिन सक्नुहुन्छ। र देश विदेशको कुरा गर्ने हो भने पहिले नै विदेश जानुभएको कुम्भ राशिको लागि अति राम्रो छ, सफलता प्राप्त गर्ने देखिन्छ। र अब यो फेरि विदेशको प्रक्रिया गर्दै हुनुहुन्छ, नेपालमै हुनुहुन्छ भने काम ढिला छ, शनि ग्रह चलिरहेका छन्, बाहिरी ग्रह शनि ग्रहले काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीर आलस्यता, यी विविध समस्याहरू बनाउने भयो।
त्यसैले धेरै गाह्रो भयो भने शनि ग्रहको शान्ति गरेर अगाडि बढ्न सक्नुहुन्छ, त्यो कामहरू गर्नुहोला। विदेश ढिलै भए पनि जान सक्नुहुन्छ। अब दोस्रो पाटो कुरा के छ भन्दाखेरि तपाईलाई कुम्भ राशिको व्यक्तित्व रङ भनेको निलो राम्रो हुन्छ, कालो रङहरू राम्रो छ र तपाईलाई शुक्रबार शनिबारको दिन धेरै राम्रो र शुभ रहेको छ। पश्चिम दिशा धेरै राम्रो रहेको छ। तपाईको चाहिँ कन्या राशिसँगको सम्बन्ध त्यति राम्रो हुँदैन, त्यसैगरी कर्कट राशिसँगको सम्बन्ध विवाह राम्रो हुँदैन। त्यसैले कर्कट राशिसँग र कन्या राशिसँगको विवाह प्रेमको कुराहरूलाई अगाडि नबढाउँदा राम्रो हुनेछ र नीलम रत्न हुन्छ, पत्थर औँठी बनाएर लगाउन सक्नुहुन्छ, तपाईँलाई धेरै राम्रो र शुभ रहनेछ। कार्तिक महिनामा कुन कुन दिनहरू राम्रा रहेका छन् त्यो विषयमा हामी चर्चा गर्छौँ। अब कार्तिक महिनामा तपाईँलाई राम्रो भनेको विशेष गरेर जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँको बारेमा बताउँछु। 1 गते पनि राम्रो छ र 2 गते र 3 गते तपाईँको लागि राम्रो छैन र त्यसपछि 4 गते केही राम्रो भयो, 5 गते राम्रो रहने भयो, 6 गते, 7, 8, 9, 10, 11, त्यसै गरी यहाँको लागि चाहिँ 11 गतेसम्म पनि राम्रो छ, 12 र 13 गते राम्रो छैन र त्यसै गरी 14, 15 राम्रो देखिन्छ, 16, 17, 18, 19, 20 राम्रो छ, 21 राम्रो देखिन्छ, 22 राम्रो देखिन्छ, त्यसै गरी 23, 24 राम्रो छ अनि 25 र 26 राम्रो नराम्रो दुइटै छ, 27, 28 राम्रो भइहाल्यो र 29 र 30 चाहिँ नराम्रो रहेको छ। अब यो नराम्रो भनिएको दिनमा पनि कुनै पनि शुभ कार्यहरू गर्नु पर्यो भने तपाईले चाहिँ आफ्नो मनपर्ने देवताको स्मरण गर्ने र गुरुजन मानिजन अग्रज व्यक्तिहरूको आशीर्वाद लिने, उहाँहरूको सल्लाह लिएर काम गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, तपाईँ नयाँ हुनुहुन्छ अथवा पुरानो हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला र जन्ममितिबाट ग्रहदशा हेराउनुको लागि यो वाट्सएप नम्बर रहेको छ 9847844095, त्यसै गरी 9809560557 यो नम्बर तपाईँको लागि खुला छ। यहाँले यो नम्बरमा वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोला, जन्ममितिबाट ग्रहदशा हेराउनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला र यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको कार्तिक महिना भव्य, सभ्य र सुखद रहोस्। जय ज्योतिषम, नमो नमः।